काठमाडौँमा निर्माण भयो अचम्मको स्काई वाक टावर। 78 मिटर 255 फिटमा बनेको छ यो माथि सिसाको टावर। सिसा माथि नै हिँडेर मजाले काठमाडौँका सम्पूर्ण दृश्यहरू देख्न सक्छौँ। साना साना नानी बाबुहरूदेखि कपाल फुलेका बुबा आमा पनि यतिखेर स्काई वाकमा आएर काठमाडौँका मनमोहक दृश्यहरू अवलोकन गरिराख्नु भएको दृश्य देखिराख्नु भएको छ।
अब म सुत्न मिल्छ कि मिल्दैन होइन? ओ भाइ, तर एकदम बाक्लो रहेछ नि त, एकदम बाक्लो पनि रहेछ, मजाको रहेछ होइन? तल हेर्दा मलाई डर लागेन खासै। अब खुट्टा कामेन दाइ,
तपाईँ खुट्टा कामेन? ए यतापट्टि हेर्नु त, रोडतिर चाहिँ काम्छ कि?
रोडतिर जता हेरे नि काम्दैन होला नि त। डर लाग्यो?
लागेन।
लागेन। सानो बाबु पनि मजाले हिँडिराख्नु भएको छ। कति वर्षको बाबु हो?
2 वर्ष,
2 वर्षको।
उहाँले चाहिँ खुट्टा कमाउनुहुन्न।
बालेन शाहले खुट्टा कमाउँदैन। तपाईँको कामै तर बालेन शाहले काम्नेवाला छैन।
छैन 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 छैन। उहाँ इन्जिनियर मान्छे, उहाँको सायद खुट्टा काम्दैन, योभन्दा माथि चढिसक्नु भएको छ नि त।
है।
युवाले नै हो गर्ने।
हजुर,
त्यस कारणले गर्दाखेरि युवाले अब गर्छन् भन्ने मलाई आत्मविश्वास छ।
विदेशतिर मात्रै यस्ता अलगा अलगा भवनहरू र चाइनामा विशेष गरी यस्तै खालका सिसाका वाक टावरहरू देखिसकेपछि युवाहरूको जोडी मिलेर यतिखेर काठमाडौँको रत्न पार्क पछाडि रहेको यस क्षेत्रमा स्काई वाक टावर निर्माण गरिएको छ। स्काई वाक टावरभित्र 21औं र 22औं तलामा तपाईहरुले रेस्टुरेन्ट पनि पाउन सक्नुहुन्छ भने रेस्टुरेन्टमा आफूलाई मन परेको खानेकुरा खाँदै काठमाडौँका भ्यू हेरेर मजाले इन्जोय पनि गर्न सक्नुहुन्छ। अहिले यहाँको टिकट दर 1000 रुपियाँ छ भने यदि तपाईहरु 80 वर्षभन्दा माथि र शारीरिक अशक्त अपाङ्ग हुनुहुन्छ भने उहाँहरूलाई 50% छुटको पनि व्यवस्था गरिएको छ। यो स्काई वाक टावर अपाङ्ग मैत्रीपूर्ण पनि छ र यहाँबाट तपाईले देखिराख्नु भएको छ अपाङ्ग एउटा दाइ हुनुहुन्छ, उहाँ पनि स्काई वाकबाट काठमाडौँको दृश्य हेर्नका लागि माथितिर गइराख्नु भएको दृश्य पनि देखिराख्नु भएको छ। 2 अर्ब लगानीमा बनेको स्काई वाक सुरक्षाको हिसाबले पनि निकै सुरक्षित र व्यवस्थित तरिकाले बनाइएको छ। एकैचोटि 500 जनासम्म माथि चढेर काठमाडौँका दृश्यहरू अवलोकन गर्न सकिने रहेछ माथिबाट। यहाँ पार्किङको लागि पनि निकै राम्रो व्यवस्थापन गरिएको छ। 300 वटा भन्दा बढी बाइक र 100 वटा भन्दा बढी गाडीहरू पार्किङ क्षमता भएको पार्किङ स्थल पनि उपलब्ध रहेको छ। आजको यस भिडियो श्रृङ्खलामा तपाईहरुलाई स्काई वाकको बारेमा विविध जानकारी पनि दिनेछौँ भने माथि नै गएर काठमाडौँका मनमोहक दृश्य सँगसँगै त्यहाँ आउनुभएका मानिसहरूसँग पनि धेरै कुराकानी गर्नेछौँ। कृपया हामीसँगै रहेर पुरा भिडियो हेर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा लेख्नु भने नबिर्सिनुहोला भन्दै अब पुरा भिडियो हेरिदिनुहोला।
दाइलाई चाहिँ कतिको डर लाग्थ्यो अगाडि हेर्दै?
होइन, सिसामा हेर्दा डरै लाग्छ।
ए, सिसामा हेर्दा डर लाग्छ अहिले चाहिँ होइन? अहिले ठिक छ।
अब यो चाहिँ पहिलोचोटि हो।
कतिको डर लाग्दो रहेछ यो सिसामा चढेर हिँड्दाखेरि?
होइन, मलाई त डर लाग्दैन, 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 किनभने यो मलाई के आत्मविश्वास छ भने टुट्दैन फुट्दैन भन्ने खालको हुन्छ कि।
लाग्दैन? अँ
नडाइकन भन्दै गर्दाखेरि अब यत्रो तल हामी सायद चढिया छैन होला नेपालीले अहिले पनि होइन।
हजुर
अब विदेश जाने चाहिँ अप्सनल केस होला, उहाँहरूले चढ्नु भएको छ होइन। त्यो गर्दै गर्दाखेरिको तल ठ्याक्कै लिफ्टमा चढ्ने गर्दा कति तला भनेर सोद्धाखेरि 25 भनियो, अनि लिफ्टमा पनि 18 तला भनेर देखियो।
हजुर।
त्यसले गर्दाखेरि अलिकति काम्या जस्तै हो कि साँच्चै अलिकति हल्लिया जस्तो हो, त्यो चाहिँ फिल।
सानो बाबु पनि मजाले हिँडिराख्नु भएको छ। कति वर्षको बाबु हो?
2 वर्ष, 2.25 वर्ष।
2 वर्षको। डर नलाग्ने रहेछ बाबुलाई। ओ my God, हल्का डर आएको छ है।
अलिअलि हल्का हल्का डराएको छ। मलाई पनि थाइल्यान्ड कहाँ कहाँ साथीहरू गएर हाल्नुहुन्थ्यो, त्यो एरिया चाहिँ नेपालमा यहीँ काठमाडौँमा नि हुँदा खुसी लागेको छ।
अँ दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर सँगसँगै आवाज पार्टी हेरिराख्नु भएको छ र यतिखेर हामी काठमाडौँको अहिलेसम्मको सबैभन्दा अग्लो टावर स्काई वाक जुन चाहिँ 78 मिटरको यो उचाइमा बनेको छ भने आज यहाँ उद्घाटन भएको छ भने धेरैजना मानिसहरू आउनुभएको छ। साना साना नानी बाबुहरूदेखि लिएर कपाल फुलेको बुवा आमाहरू पनि यतिखेर स्काई वाकबाट देखिने दृश्य हेर्नको लागि आज यहाँ आउनुभएको छ भने यहाँ आइसकेपछि यहाँ कतिको डर लाग्छ, यहाँको सिसाको बारेमा, यहाँको कति छ हाइट, यहाँको लम्बाइ, यहाँको चौडाइ, यहाँभित्र के के छ, यहाँ कति खर्च भएर यो बनाएको हो इत्यादि सम्पूर्ण कुराहरू देखाउनेछौँ भने यहाँबाट तपाईँलाई देखिने एकदम मनमोहित दृश्य पनि आजको यो भिडियोमा देखाउनेछौँ। र यो भिडियो हेरिराख्दाखेरि तपाईँले के भन्न मन लाग्छ र यहाँ आउने सोच बनाइराख्नु भएको छ भने कहिले आउनुहुन्छ र आइसक्नु भएको छ भने यो ठाउँ कस्तो लाग्यो, तपाईँहरूले मन लागेको कुराहरू तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामीसँगै रहेर पुरा भिडियो हेर्नुहोला भन्दै अब लागौँ यो भिडियो हेर्नतर्फ। हुन्छ, जाँदा हुन्छ। कता यताबाट हो लिफ्ट हाम्रो कति सेकेन्डमा पुग्दो रहेछ दाइ?
जाँदैछ। यो 30 सेकेन्डमा पुग्छ होला।
30 सेकेन्डमा पुग्छ है। यो त फास्टेस्ट लिफ्ट पनि भन्दो रहेछ यो अहिलेसम्मको टावरमा। धेरै सेकेन्ड लागेन त हामीलाई है, 20 सेकेन्ड लाग्यो लागेन, एकदम फास्टेस्ट रहेछ। अब स्काई वाकमा हामी आइपुगेका छौँ माथिपट्टि। डर लाग्छ त भनिराख्नु भएको छ उहाँहरूले होइन, कतिको डर लाग्छ र यहाँ चढिसकेको मान्छेलाई पनि हामी सोध्नेछौँ। स्विच कभर लाम सर पहिला। एकदम ग्रोथ दाइ यार, यस्तो ग्रोथ यो भइराख्नु पऱ्यो, एकदम मेहनत दाइ, रुङमाङ दाइको जति मेहनत होइन गऱ्यो भने कहीँ जानु पर्दैन, नेपालमा ठिक छ, मेहनतै गर्नु पऱ्यो दाइ। ल नजिकै हो।
यहीँबाट नजिकै हो। हजुर,
कहिले थाहा पाउनुभयो यहाँ चाहिँ आज ओपनिङ रहेछ भनेर?
यो अहिले चाहिँ सामाजिक सञ्जालमा अलिक बढी नै भाइरल भएको देखेर हामीलाई पनि यसो रहर लागेर।
अह भाइरल भयो होइन, 1000 रुपियाँ पनि खर्च गर्नुभयो, 1000 रुपियाँ वर्थ it भएको भएन यहाँ खर्च गरेको
हजुर, धेरै महँगो नेपालीको लागि चाहिँ अलि त्यति सान्दर्भिक मूल्य चाहिँ हो जस्तो लागेन मलाई।
लागेर। अलिक कतिसम्म भएको भए चाहिँ ठिकै हुन्थ्यो होला?
अहिले इनिसियल फेजमा चाहिँ 500 जति राखिदिएको भए ठिकै हुन्थ्यो।
अब हजुर 500 हजुर।
500 होइन?
अझ
पछिल्लो समय छ नि बालेन शाहको काम पनि हेरिराख्नु भएको छ, युवाहरू पनि हुनुहुन्छ, बालेन शाहको क्षेत्रमा यति ठुलो टावर बनेको छ भनेर भनिरहेको छ, कस्तो लाग्छ तपाईँहरूलाई यो ठ्याक्कै यो सन्दर्भमा माथि टावरबाट तपाईँले बालेन शाहको
अब नयाँ बालेन शाहको अफिस ठ्याक्कै देखिन्छ होला यहाँबाट होइन, अझ सजिलो पनि। तर जे होस् राम्रै भन्नुपर्छ, नयाँ व्यक्तिले नयाँ सोचअनुसार गर्नु भएको छ, त्यसलाई चाहिँ राम्रै मान्नुपर्छ।
के भन्छ झन्डा राखिएको छ। र यहाँ बुवा नमस्कार, हजुरको शुभ नाम के पर्यो?
नमस्कार हजुर, नमस्कार। म राजेन्द्र प्रसाद ढकाल हो।
हजुरको उमेर सोधेँ है मैले अगाडि नै।
सोध्नुभयो?
हजुर, मजाले देख्ने रहेछ काठमाडौँको सबै चारैतिर।
मेरो 72 वर्ष हो। मजाले देखियो, आनन्द लाग्यो क्या।
यस्तो ठुलो भवनमा त कहिले चढ्नु भएको थिएन होला पहिला सम्भवतः।
यस्तो ठुलो त होइन, ऊ धरहरा चढेको हो।
हजुर, कतिको डर लाग्दो रहेछ यो सिसामा चढेर हिँड्दाखेरि?
अब यो चाहिँ पहिलोचोटि हो। होइन, मलाई त डर लाग्दैन, लाग्दैन, लाग्दैन।
लाग्दैन?
किनभने यो मलाई के आत्मविश्वास छ भने टुट्दैन फुट्दैन भन्ने खालको हुन्छ कि।
अँ ए आत्मविश्वास भएपछि डर नलाग्ने।
आत्मविश्वास भएपछि डर लाग्दैन क्या।
युवाहरूले त खुट्टा
सबै यस्तो सबैतिर देख्ने एकदम मुटुमा वरिपरि यो नापेर ल्याएको केन्द्र बिन्दु जस्तो भयो क्या।
अँ अँ
वरिपरिको दूरी हेर्दा पनि बहुत आनन्द लाग्यो क्या।
अँ आनन्द लाग्यो। के भन्न चाहनुहुन्छ यतिखेर? धेरैले हाम्रो यो भिडियो हेरिराख्नु भएको छ, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ यतिखेर?
हजुर हजुर। होइन, सम्पूर्णलाई त मैले यहाँ के भन्छु भने अब आउँ, यो रमाइलो क्षण हो, यो लिउँ, आनन्द लिउँ, शान्तिमय वातावरण, आनन्दमय जीवन बनाउँदै आफ्नो यात्रा चाहिँ शुभ यात्रा, शुभ यात्रा, यात्रा पनि दुईटा प्रकारका हुन्छन् कि, यो चाहिँ शुभ यात्रा चाहिँ मजाले बिताउनुपर्छ भन्ने कुराहरू म भन्छु।
अह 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 हजुरले चाहिँ पछिल्लो समय काठमाडौँ कतिको चेन्जेस पाउनु भएको छ? नयाँ नयाँ युवा नेतृत्वहरू आइसकेपछि, जस्तै बालेन शाहहरू आएपछि।
यो अहिले आएर धेरै म आशावादी छु।
अह
युवाले नै हो गर्ने, त्यस कारणले गर्दाखेरि युवाले अब गर्छन् भन्ने मलाई आत्मविश्वास छ।
हजुर, गर्छन्, युवाले नै गर्छन्, जे गर्छन्।
युवाले नै गर्छन्। हिजो म त्यो हाम्रो सिभिल हस्पिटलमा गएको थिएँ, त्यहाँ पनि डाक्टर साहबले पनि मलाई यो सोध्नु भएको थियो कि मलाई एकदम आनन्द लागेको छ, युवाले अब गर्छन्, अब युवालाई साथ हामीले दिनुपर्छ, आश जागेको छ।
हजुर हजुर। अँ अँ आश जागेको छ नेपालीहरूमा होइन?
हामी वृद्ध उमेर पाएको हुँदै गएको मान्छेले सल्लाह दिने र युवाहरूलाई उत्साह जाँगर दिने भन्ने खालको कुरा चाहिँ म त्यही पक्षमा पनि छु, दिइ पनि राखेको छु र दिने पनि छु।
अँ उमेरमा कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू? ओ भाइ, डर लाग्ने रहेछ नि त, बबाल डर लाग्ने रहेछ।
ल गाइज है, भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो त आजको मेरो भिडियो? र फर्स्ट टाइम हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरेर सेयर पनि गरिदिनु होला टक्कसँग है। भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूलाई मस्त बनाउनुहोस्। फेरि पनि अर्को भिडियो लिएर आउँला। बाई।